भ्रष्टाचारमा जेलमा बसेका मान्छेहरू बाहिर निस्किँदा कति किलोका माला लाउने कांग्रेस हो कि होइन? अहिले दागी भएर जेलमा जाने कांग्रेसका गृहमन्त्रीज्यूको बारेमा कांग्रेस कमसेकम कांग्रेस पार्टीले निलम्बन त गर्ने आँट गरोस्, किन गर्दैन? जसलाई जे मन लागे पनि भनिदिने, जे मन लाग्यो त्यही बोलिदिने, गरिदिने, भनिदिने, कुनै त्यसको बारेमा जवाबदेही लिनु नपर्ने। कम्युनिस्ट र कांग्रेस ब्रोडर अन्डरस्ट्यान्डिङमा नजाने हो भने देशलाई अगाडि बढाउन सकिँदैन। अहिले कांग्रेसको नेता गइसक्नुभयो, म केही सम्झनाहरू उहाँलाई दिलाउने थिएँ। कांग्रेस त स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ। कांग्रेसले किन सहमति गर्नु पर्यो भनेर जवाफ पो दियो कांग्रेसले। त्यत्रो सुन तस्करी हुन्छ, त्यो सुन तस्करी हुन्छ, बाहिर निस्किन्छ, सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन? मैले यसो सोचेँ, यदि नेकपा एमालेको नेतृत्वमा सरकार हुन्थ्यो भने यति बेला के मात्रै गर्न बाँकी राख्थ्यो होलान्। अनि त्यहाँ भन्सारको डाइरेक्टर डिजी कसको सेटिङमा गए, अध्यागमनको त्यहाँको प्रमुख उपप्रमुख कसको सेटिङमा गए, म अहिले नाम लिन चाहन्न। तपाईँहरूलाई भन्न चाहन्छु, त्यहाँ कुन बेला कसको सेटिङमा कोसित गाँसिएका मान्छेहरू गए, तिनीहरू के हेरेर बसे, कसको स्वार्थमा मौन बसे, तिनीहरूमाथि प्रश्न उठ्नुपर्छ कि पर्दैन? अनि तमाम यी जवाबदेही लिनुपर्छ कि पर्दैन? अब अहिले सामान्य त्यो भारी बोक्ने भरिया विपन्न परिवारबाट आएका व्यक्तिहरूलाई सुन तस्करीको प्रमुख अपराधी भनेर गिरफ्तार गरिएको छ। म के भन्न चाहन्छु भने यति बेला सरकार छ कि छैन भन्दा सरकार छ, तर सरकार वास्तवमा यो आर्थिक विकास र समृद्धिमा अवरोध पुर्याउने काम गरिरहेको छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुर्याउने काम गरिरहेको छ, सामाजिक सद्भाव खलबल्याउने काम गरिरहेको छ र मुलुकलाई एउटा लुट तन्त्रमा परिणत गर्ने काम गरिरहेको छ। यो सरकार छ भन्ने कि छैन भन्ने यस्तो काम अहिले भइरहेको छ। हामी के चाहन्छौँ भने यस्तो बेलामा जो समाजमा अराजकता छ, अघि नेपाली कांग्रेसको नेताले भन्नुभयो, अहिले गइसक्नु भएको छ, कतिपय हाम्रा अभिव्यक्तिहरू के आउँछन् भने सबै उस्तै हुन्, सबै उस्तै, सबै चोरै चोर हुन्, सबै पार्टी उस्तै हुन्। म यहाँहरूलाई भन्न चाहन्छु के सबै गोस्वारामा कुरा गर्न पाइन्छ? सोलो ढोलो कुरा गर्न पाइन्छ? एमालेबाट कुनै गल्ती कमजोरी भएको छ भने यो ठाउँमा गल्ती भयो भनेर भन्नु पर्यो र एमालेलाई दण्डित गर्नु पर्यो, एमालेको कोही पात्रलाई। तर त्यो नभइकन एउटा उदाहरण मैले भन्न चाहन्छु। यही बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि यो 30-35 वर्षको अवधिमा कांग्रेसको गृह मन्त्रालय सम्हाल्ने कतिजना मन्त्रीहरूको के हालत भयो, म नाम लिन्न, के एमाले त्यही कोटीमा हो? हामी के भन्छौँ भने एमालेका कोही मानिसहरूले पनि पदमा बसेको बेला केही गरेछ दण्डित गरे हुन्छ, हामीलाई मन्जुर छ, दण्डित गर, इन्भेस्टिगेसन गर, तर गोस्वारा ढङ्गले आरोपित गर्ने मात्रै कुराको केही अर्थ छैन। हामीले भन्यौँ हाम्रो पार्टीको नेतामाथि आरोप लाग्यो, प्रारम्भिक इन्भेस्टिगेसन भयो, हामीले निलम्बन गऱ्यौँ। अहिले पनि हामी भन्छौँ यदि प्रमाणित हुन्छ भने निष्कासनमा पर्नुहुन्छ उहाँ, प्रमाणित भएन भने पुनर्स्थापित बन्नुहुन्छ उहाँ। तर कांग्रेस गर्छ कि गर्दैन त्यस्तो? कांग्रेसले गर्ने आँट गर्छ कि गर्दैन? भ्रष्टाचारमा जेलमा बसेका मान्छेहरू बाहिर निस्किँदा कति किलोका माला लाउने कांग्रेस हो कि होइन? अहिले दागी भएर जेलमा जाने कांग्रेसका गृहमन्त्रीज्यूको बारेमा कांग्रेस कमसेकम कांग्रेस पार्टीले निलम्बन त गर्ने आँट गरोस्, किन गर्दैन? यदि पुष्टि हुन्न भने पुनर्स्थापित हुनुहुन्थ्यो, तर किन यस्तो गर्ने आँट गर्दैन? अनि माओवादीसित सम्बन्धित कतिपय कुराहरू जो उठेका छन् त्यसको बारेमा जवाफ कसले दिने? जवाफ दिनुपर्छ कि पर्दैन? हामी एमालेहरू त के भन्न चाहन्छौँ भने जस्ता सुकै कुराहरूको पनि त्यो छानबिन होस् र छानबिन भएर प्रमाणित हुन्छन् भने एमालेको कोही पनि मान्छे दण्डित हुनको लागि तयार छ। यो एमालेको अडान हो।
आज मैले यहाँहरूलाई के भन्न खोजेको भने यो एउटा सामाजिक अराजकता जुन किसिमले फैलिएको छ, जसलाई जे मन लागे पनि भनिदिने, जे मन लाग्यो त्यही बोलिदिने, गरिदिने, भनिदिने, कुनै त्यसको बारेमा जवाफदेही लिनु नपर्ने, यो हाम्रो देशलाई सामाजिक अराजकतातर्फ धकेलिँदैछ, जुन कुरा यो मुलुकको लागि अत्यन्त हानिकारक चिज हो। सांस्कृतिक अधपतन हुँदैछ। हाम्रा मूल्य मान्यताहरू, हाम्रा संस्कारहरू, हाम्रा रीतिथिति परम्पराहरू समाप्त पार्ने र हाम्रो देशलाई वास्तवमा सांस्कृतिक रूपले एउटा विखण्डित स्थिति पुर्याउने यो एउटा सिलसिला चलेको छ, जुन कुराको हामी विरोध गर्छौँ। हामी वास्तवमा समाजको अराजकताको अन्त चाहन्छौँ। सामाजिक सांस्कृतिक अधपतनको हामी त्यसलाई नियन्त्रण हुनुपर्छ भन्ने पक्षमा छौँ। र अहिले आर्थिक विशृङ्खलताको जो एउटा डरलाग्दो स्थिति पैदा भएको छ, यो आर्थिक विशृङ्खलतालाई अन्त गरिनुपर्छ भन्ने हाम्रो जोड हो। हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा, केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा गरिएका कामहरू ती कहाँ पुगे अहिले? हिजो सबै स्थानीय तहकामा हाम्रा रणनीतिक महत्त्वका सडकहरू निर्माण गर्ने कुराको एकैचोटि शिलान्यासबाट काम प्रारम्भ भयो, अहिले ती कहाँ पुग्दैछन्? सबै ठाउँमा सरकारी अस्पताल बनाउनको लागि एकैचोटि प्रारम्भ गरिएको थियो, त्यो कुरा कहाँ पुग्यो अहिले? अहिले सातैवटा प्रदेशमा हामीले औद्योगिक क्षेत्र निर्माण गर्ने अभियानको प्रारम्भ गरिएको थियो, त्यो कहाँ पुग्यो अहिले? अहिले सबै बिल्लीबार छ। सामाजिक सुरक्षासित गाँसिएका तमाम कुराहरू अहिले कहाँ पुगे? त्यसको खोजी गर्नु हुनुपर्दछ। त्यस कारणले म के भन्न चाहन्छु भने आजको अवस्थामा दुईटा कुरा, सबै उस्तै हुन्, सबै उस्तै हुन् के उस्तै हुन् भनेर छुट्टी पाइँदैन। गुण दोषको आधारमा दृष्टिकोण अपनाउनु पर्छ। सहीलाई सही र गलतलाई गलत भन्नु जरुरी छ, तब मात्रै एउटा सही कुरा स्थापित हुन्छ र समाज अगाडि बढ्छ। यो चिजको आवश्यकता छ। कमरेड पुष्पलालप्रति सम्मान व्यक्त गरिरहँदा, श्रद्धाञ्जली व्यक्त गरिरहँदा, उहाँप्रति आदरभाव व्यक्त गरिरहँदा यो काम गर्नुपर्ने जरुरी छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। र हाम्रो खास गरी कमरेड पुष्पलालका रचनाहरू, उहाँका कृतिहरूले नेपाली समाज, नेपालको परम्परा, नेपालको रीतिथिति, नेपालको धर्म संस्कार, इतिहास, नेपालको भौगोलिक विशिष्टता, त्यसको बारेमा उहाँले व्यवस्थित ढङ्गले लेख्नुभएका चिजहरू छन्। ती चिजहरूलाई अध्ययन गर्नुपर्ने जरुरी छ। आज हामी सामाजिक अराजकतालाई रोक्नको लागि कमरेड पुष्पलालका कृतिहरूको अध्ययन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै सांस्कृतिक अधपतनलाई रोक्नको लागि पनि यो चिजको जरुरी छ र आर्थिक विशृङ्खलतालाई नियन्त्रण गर्नको लागि कमरेड पुष्पलालका विचारहरूबाट निर्देशित भएर अगाडि बढ्नुपर्ने जरुरी छ। र एउटा कुरा कमरेड मदन भण्डारीले, जननेता मदन भण्डारीले कमरेड पुष्पलालको बारेमा लेख्नुभएका लेखहरू किन कमरेड पुष्पलालका विचारहरू सही छन् भन्ने बारेमा उहाँले जुन विश्लेषण अगाडि प्रस्तुत गर्नुभएको छ, त्यो चिज हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। वास्तवमा एउटा महत्त्वपूर्ण विषय, नेपालका प्रमुख राजनीतिक पार्टीहरू, अघि निलाम्बरजीले भन्नुभयो, नेपालका प्रमुख राजनीतिक पार्टीहरू कम्युनिस्ट र कांग्रेस ब्रोडर अन्डरस्ट्यान्डिङमा नजाने हो भने देशलाई अगाडि बढाउन सकिँदैन। अहिले काङ्ग्रेसको नेता गइसक्नुभयो, म केही सम्झनाहरू उहाँलाई दिलाउने थिएँ। हिजो यही आवश्यकता महसुस गरेर नेकपा माले, भूमिगत बेलाको नेकपा मालेले काङ्ग्रेससितको कार्यगत एकता गर्नुपर्छ भनेर फैसला गरेको थियो 2046 सालमा। त्यही फैसलाको मार्गदर्शनमा हामीले 46 सालको जनआन्दोलन सफल बनायौँ र पछि 46 सालको जनआन्दोलनपछि मालेले, त्यस बेलाको मदन भण्डारी पछि एमाले बनिसकेपछि त्यसको महासचिव मदन भण्डारीले भन्नुभयो कि वास्तवमा हामीले कमसेकम यो परिवर्तनलाई दिगो बनाउनको लागि 10 वर्षसम्म परिवर्तन ल्याउनको लागि भूमिका खेल्ने पार्टीहरूको बिचमा बृहत समझदारी गर्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो उहाँले। त्यो बृहत समझदारी गर्नुपर्छ, त्यो समझदारीको आधारमा मुलुकलाई मजबुत बनाउनुपर्छ भन्ने प्रस्ताव राख्नुभयो। त्यसको प्रारम्भ कमसेकम चुनावमा हामीहरू सहमतिका साथ जाउँ, समझदारी जाउँ, जतिमा सम्भव हुन्छ समझदारी गरौँ भनेर कोसिस गर्नुभयो।
तर त्यसबेला कांग्रेसले के भन्यो थाहा छ? कांग्रेसको नेता हुनुहुन्न अहिले। कांग्रेस त स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ, कांग्रेसले किन सहमति गर्नु पर्यो भनेर जवाफ पो दियो कांग्रेसले। मदन भण्डारीले भन्नुभयो ल ठिक छ, सबै ठाउँमा हुँदैन, कमसेकम प्रमुख नेता लडेको ठाउँमा। मदन भण्डारी काठमाडौँबाट दुईटा क्षेत्रबाट लड्नुभएको थियो, मनमोहन अधिकारी सुनसरीबाट लड्नुभएको थियो, कांग्रेसको सभापति त्यस बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई लड्नुभएको थियो। मदन भण्डारीले भन्नुभयो अध्यक्ष तहमा कमसेकम उहाँ कांग्रेसको जो उम्मेदवार हुनुभएको छ सामान्य कार्यकर्ता हुनुहुन्थ्यो, उहाँले त्यहाँ छोडिदिनुहोस्, म दुई ठाउँ होइन एक ठाउँ किसुनजी लडेको ठाउँमा छोडिदिन्छु भनेर खाली कागजमा सही गरेर हिँड्नुभयो मदन भण्डारी। तर कांग्रेसले के भन्यो भने यो कांग्रेस स्वर्गमा चुनाव लडे पनि जित्छ, नर्कमा चुनाव लडे पनि जित्छ, हामीलाई चाहिएको छैन समझदारी। त्यसपछि के के भयो हामी देख्दैछौँ, कुन सिलसिला चल्यो यो हामी देख्यौँ हामीले। मैले के भन्न खोजेको भने अहिले पनि हामी भन्दैछौँ, निर्वाचनको परिणामले जुन ठाउँमा हामीलाई पुर्यायो कोही बात छैन, त्यो ठाउँमा पुर्यायो, तर अब प्रमुख राजनीतिक दलहरूले ब्रोडर अन्डरस्ट्यान्डिङ बनाएर समझदारी कायम गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। र कांग्रेसका साथीहरूले के बुझ्नुपर्छ भने कांग्रेस र कम्युनिस्टको नेपालमा दुई आयामिक सम्बन्ध छ। एउटा सम्बन्धको पाटो भनेको हामीले ठुल्ठुलो परिवर्तनको लागि सहकार्य पनि गरेका छौँ, राज्य सञ्चालनमा हाम्रा प्रतिस्पर्धा पनि छन्। सहकार्य र प्रतिस्पर्धा कहाँ कहाँ हो त्यो छुट्याउनु पर्ने जरुरी छ। यदि सहकार्य गर्नुपर्ने आवश्यकतालाई बुझिएन भने, खालि प्रतिस्पर्धाको कुरा र शत्रुवत कुरा मात्रै गरियो भने त्यसले दुर्भाग्य निम्त्याउँछ। त्यसकारणले आज पनि राष्ट्रिय जुन खालको एउटा सङ्कट छ, कम्युनिस्ट र काङ्ग्रेसहरूको बिचमा एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्ने मुलुकको खाँचो हो। तर कांग्रेस अहिले एमाले सिद्ध्याउने महारोगबाट पीडित छ। त्यो महारोगबाट पीडित हुन्जेल यो कसरी कतिको सम्भव छ? त्यसकारणले एमाले भनेको छ यो देशको अवस्था बदल्नको लागि मिसन 2084, मिसन 2051, यो 84 भनेको निर्वाचन हुँदैछ। एमाले एक्लैले बहुमत नल्याइकन यो देशको अवस्था बदल्न सकिँदैन। त्यो उद्देश्यका साथ अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसकारणले म यहाँहरूलाई भन्न चाहन्छु, विचारमा स्पष्टता भएको, सुदृढ सङ्गठन भएको र जनताको हितमा सङ्घर्षमा सधैँभरि डटिरहने, जनताको बिचमा स्थापित लोकप्रियता प्राप्त गरेको नेता कार्यकर्ताहरूको पङ्क्ति भएको पार्टी चाहिन्छ। यस्तो पार्टीले मात्रै देशलाई बदल्न सक्छ र बाटो बिराएकाहरूलाई पनि सही बाटोमा ल्याउन सक्छ। यस हिसाबले हामीहरू अगाडि बढ्नुपर्छ।